डोल्पाको से फोक्सुण्डो गाउँपालिका 8मा रहेको फोक्सुण्डो तालबाट बग्ने पानीबाट निर्माण भएको फोक्सुण्डो झरना सुलिगाड हेर्नको लागि बाटोको स्तरोन्नति गर्नुपर्ने पर्यटकहरूले बताएका छन्। जोखिमपूर्ण भएका कारण एक घण्टाको उकालो हिँड्दा सास्ती धेरै भएको पर्यटकको भनाइ छ। झरना हेर्न धेरैले मन लोभ्याउने भए पनि झरनाको नजिक रहेको बाटोको अवस्था खराब हुँदा त्रास बढेको पर्यटक बताउँछन्।
दुईटा टेकअप रहेछ, एउटा चाहिँ यता पूर्वतिर रहेछ, एउटा टेकअप चाहिँ यता उत्तरैतिर बनाएर रहेछ। तर बाटो चाहिँ त्यहाँ माथि टेकअपमा चाहिँ अब जाने साथीहरूलाई भन्छु, अब बिहानै त्यो टेकअपमा जाँदा ठिकै होला, अलि साँझको अवसरमा त्यहाँ हावाहरू चल्दो रहेछ, त्यो भावनाले मान्छे माथि टेकअपमा नपुगेरै त्यो तालो वरिपरि घुमेर नै आउँदा रहेछन्। वास्तविक जानुपर्ने अलि माथि भ्यूमै हो, तर भ्यूमा जानको लागि बाटो त्यहाँ झन् ठुलो डेन्जरको छ।
हामीसँग भएको जति बजेट हुन्छ, जति यो योजनामा हाम्रो प्लानिङ गरेर जति हुनुपर्ने हामी चाहिँ त्यो रूपमा चाहिँ हामी गर्ने नै हुन्छौँ। अनि स्थानीय जसमाथि फोक्सुण्डो गाउँपालिका छ, ठुलोबेरी छ, त्रिपुरा सुन्दरी नगरपालिका छ, उहाँहरूसँग नै हाम्रो यो कोर्डिनेसन चाहिँ भइरहेको हुन्छ। हामी बेला बेला उहाँहरूले पत्र पनि पठाउँछौँ, उहाँहरूसँग बसेर अनि कुराकानी चाहिँ भइ नै रहन्छ। अब उहाँहरूले गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्छ, हामीले गर्ने ठाउँमा हामीले गरेर हुन्छौँ।
सबैभन्दा अग्लो झरनाको रूपमा परिचय बनाएको सुलिगाड झरना फोक्सुण्डो हेर्न सहजता भएमा मात्र यहाँ आउने संख्या अझ बढ्ने पर्यटकहरू बताउँछन्। पहिलेको भन्दा अहिले बाटो राम्रो भएको र थप सुधार गर्ने प्रयास भइरहेको जनप्रतिनिधिको भनाइ छ।
अब बाटोघाटो समस्या भएर अहिलेसम्म हाम्रो बाटोहरूलाई फोकस दिएर एकदम बाटोहरू पहिलाभन्दा धेरै राम्रो भइरहेछ क्या। यो अहिले झरनाको माथिबाट घुमेर 3 घन्टा माथि घुमेर आउनुपर्ने छ। हाम्रो तल्लोबाट बनेर 2 घन्टाको बाटो छोटो भएछ। हाम्रो एरियामा साङ्टादेखि माथि अहिले पहिलाभन्दा धेरै बाटो राम्रो सुधार भइरहेछ।
बाटो निर्माणको जिम्मेवारी लिएको निर्माण व्यवसायीले समयमा काम नगर्दा केही समस्या भएको बताइएको छ। प्रदेश सरकारबाट पनि से फोक्सुण्डो गाउँपालिका 8 साङटादेखि माथिको भागमा थप बाटो बनाउनको लागि बजेट विनियोजन भएको छ।